Hello guys, good morning from Tribhuvan International Airport guys है। धेरै दिनपछि फेरि नयाँ भ्लग लिएर आएको छु। आज एयरपोर्टको चलपल देखाउँछु गाइज है। चिसो लास्टै छ बिहानको, अहिले 7 बजी उज्यालो हुन्छ लगभग है। 6:30 भन्दा प्लस भइसक्यो, 6:45 भन्दा लागिसक्यो है। यहाँ एयरपोर्ट यस्तो छ है। म बाइक पार्किङमा हालेर आइसकेँ, टक्क लाएर एयरपोर्टको नजारा बिहानको हेर्नेछौँ हामी। म चाहिँ यति बिहान किन आयो भन्दाखेरि आज भेनाको फ्लाइट छ है। 10 बजेको फ्लाइट चाहिँ यहाँ 6 बजे बोलाएको थिएँ। 6 बजे त काम छैन है, त्यही पनि हामी अलि ढिला ढिला गर्दै आएँ। यहाँ चाहिँ टक्क फोटोसोटो खिच्नुपर्छ हो भेनासँग। त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट, ल हेर्नुहोस् गाइजहरू, रमाइलो बिहानको।
तिनजना छिर्सकेका छन्, तिनजना छिर्सकेका छन्, एकजना त्यो आउँदैछ।
हजुर, ए तिनजना छिर्सके। ए एयरपोर्टको चहल पहल हेर्नुहोस् गाइजहरू है। यहाँ चाहिँ बिहानको माहौल तातिसकेको छ। उतासम्म जाउँ भने चाहिँ हेर्न, अहिले दामी बनाएको छ। चिसोले गर्दा हेलमेट पनि खोलेको छैन गाइजहरू है, एकदम डेन्जर चिसो अवस्था। मान्छेहरू चाहिँ बिहानै चेक इनको लाइन चलिसकेको छ। अब यहाँबाट हामी एक राउन्ड पारीतिर जान्छौँ। यात्री के हो यो, यात्री लज एन्ड रेस्ट्रो। ल बिहान पनि यति, अब हुन त एउटा प्लेनमा जाने मान्छे धेरै देखिहाल्छ होइन, 400-500 जना जान्छ होला लगभग। हिमालयन एयरलाइन्स भनेको राम्रै एयरलाइन्स हो, एकदम खानापिनाको व्यवस्था राम्रै हुन्छ है। ल यतातिर चाहिँ खाली, यता चाहिँ पास इकाइ, यहाँ अलिक भिआइपी छिर्ने ठाउँ हो, पास होल्डर ओन्ली भनेको छ है। यता अलिक भिआइपी छिर्ने ठाउँ भेनाजी, यताबाट यहाँबाट चाहिँ भिआइपीहरू आउँछन् गाइजहरू है। भिआइपीहरू आएर सट्ट पास देखाउने, सट्टै भित्र छिर्ने ठाउँ चाहिँ यता हो है। ल हेर्नुहोस्, अब नर्मल मान्छे चाहिँ हामी उतैबाट लाइन लाग्नुपर्छ। अब बिहानको माहौल यस्तो छ। ल टिलिक्क टल्किने रहेछ त टल्काएपछि। ल दामी सेल्फी पोइन्ट रे। ल यहाँनिर सेल्फी सेल्फी हान्ने।
यहाँ
हजुर यतातिर पनि रहेछ यहाँ।
चाउचाउ साउचाउ लानु पऱ्यो क्या साला हिँड्ने
हजुर ए बाहिरबाट ल्यायो हुन्थ्यो भने यहाँ त महँगो पर्ला है।
एकदम महँगो पर्ने, दुईवटा बोक्नु पऱ्यो, कहिले काहीँ भयो भने।
ल हजुर, ल यहाँ चाहिँ खतरा खतरा दामी है। यहाँ पनि सेल्फी पोइन्ट रहेछ। सबैजनालाई शुभ यात्रा है त। ल सबैजनालाई शुभ यात्रा फेरि पनि। ल साथीहरू शुभ यात्रा, बिस्तारै जानुहोस्, अब गन्तव्यतिर जानै पर्यो। ल भेनाजी है त। ल यताबाट छिर्नु भेनाजी, सट्टै सट्टै अब मान्छेहरू टन्नै छ लाइनहरू। ल भेनाजी, ल भेनाजी शुभ यात्रा। यहाँबाट लाग्नुभयो, अब हामी पनि लाग्नुपर्ने हुन्छ गन्तव्यतिर। यतातिर यस्तो छ है माहौल, चर्किसकेछ। यहाँ लाइन कतिको छ आज। ल यता यस्तो भनेपछि आज ठुलै लाइन हुन्छ। ल गाइजहरू, त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा केटाहरूको लाइन लागिसक्यो। गन्तव्यतिर सबैजना चेक इनको लाइनमा है। सट्ट लाइन धेरै पो रहेछ त। ल आफ्नो आफ्नो लाइन समातिसक्नु भयो। ल टोलीहरूको भेटघाट भइसक्यो, अब जाने क्रम जारी छ। ल भित्रतिर अब सट्ट सट्ट चेक इनको लाइन हुँदैछ, यहाँसम्म हामी हेर्न पाउँछ है। अब यहाँदेखि भित्रतिर जानुहुन्छ, त्यहाँबाट सट्ट लाइन धेरै छ। हामी यहाँबाट हेरौँ न एकछिन। ल यहाँबाट चाहिँ हेर्ने ठाउँ है, यहाँबाट पारीतिर मान्छे जाँदाखेरि हात हलाउने हेर्ने ठाउँ यहाँ हो। यस्तो चहलपहल बिहानै हुँदो रहेछ है एयरपोर्टमा। ल हेर्नुहोस्, त्रिभुवन इन्टरनेसनल एयरपोर्टको रैला बिहानको।
भेनाजीको पालो आउनेवाला छ भित्र जाने है। यहीँबाट छिराउँदो रहेछ अहिले चाहिँ। ओहो हो, ल टोलीहरू गेटको नजिक नजिक गाइजहरू, त्यहाँबाट गइसकेपछि माथिबाट झर्न मिल्दैन, त्यहाँबाट प्लेनमा चढ्नुपर्छ है। यहीँ हो हात हल्लाउने लास्ट ठाउँ है, हात हल्लायो त्यसपछि भाग्यो, उता जाने उता, यता आउने यता, यहाँदेखि चाहिँ भित्र जानु पाउँदैन। ल भेनाजी बिस्तारै शुभ यात्रा। कागज सागज बोकेर अब चाहिँ चेक गराउनु पर्छ त्यहाँ, त्यसपछि भित्र सामान सुमान चेक हुँदै गन्तव्यतिर प्रस्थान। ल जानुभयो टोलीहरू। ल गयो टोलीहरू। ल भेनाजी शुभ यात्रा। हात हल्लाउने ठाउँ लास्ट यही हो, त्यसपछि अब चाहिँ अब लाग्नुपर्छ है। हात हल्लाउने ठाउँ लास्ट यही हो गाइजहरू। अब म पनि लाग्छु गाइजहरू, यहाँ चिसोले अट्याक हाल्ला जस्तो छ है। एयरपोर्टको माहौल चर्किसकेछ। अब 10:15 को फ्लाइट छ भेनाको, तर अहिले 7 बजे नै छिराइसक्यो भित्र है। चेक इनमा यसो लाइन हुन्छ, टाइम लाग्छ भनेर बेलैमा छिराइदिएको अवस्था छ। हामी त्रिभुवन इन्टरनेसनलमा अहिले प्रत्यक्ष लाइभ प्रसारण गर्दैछौँ गाइजहरू है। अब हेर्नुहोस् यहाँको माहौल चर्किसकेछ। वाह, अब यतातिर पनि यस्तो मान्छेहरूको भिड। अहिले चाहिँ उज्यालो भइसक्यो है, फेरि राति आएको मान्छे उज्यालो भइसक्यो। ल हेर्नुहोस्, चिसो पनि डेन्जर छ है बिहान, तर मान्छे पनि धेरै आउँदो रहेछ। तर यो पठाउने मान्छे पनि टन्नै आउँदो रहेछन् है, त्यही भएर पनि अलिक क्राउड धेरै देखेको अवस्था छ यहाँ। अब नभए चाहिँ त्यस्तो धेरै मान्छे जालान् जस्तो लागेको थिएन, तर बिहानको माहौल पनि यस्तो तात्तिन्छ भन्ने मलाई अनुमान थिएन गाइज, चाहिँ अन्डर एस्टिमेट गरेछु मैले। अब चाहिँ लाग्नुपर्छ है, चिसो छ, अब घाम लाग्ने अवस्था छ। अब सनराइज भयो भने अलिकति आनन्द आउँछ कि। हजुर, ए मेरो होइन, मेरो त उता पार्किङमा छ, मेरो पार्किङमा छ गाइजहरू। बाइक कसको भन्नुहुन्छ मामा श्रीले। ल यहाँबाट टक्क एयरपोर्टको नजारा हेर्दै हामी पार्किङतिर लाग्छौँ गाइज। अनि धेरै भयो गाइजहरू है, अब यसो भ्लग स्लग सुट गर्नु पाएको छैन, चिसोले एकदम तनावग्रस्त बनाएको थियो है। त्यसैमा यो ढाड सड्केर पनि अलिक घाइते अवस्थामा थिएँ म केही दिन। अहिले रिकभरी मोडमा छु, रुगा खोकी त्यस्तै तनावहरू त्यस्तो छ गाइजहरू। अब भ्लग स्लग बनाउनु पाएको छैन, अब तनावमुक्त भएपछि फेरि कन्टिन्यू गर्नुपर्छ भन्ने मलाई लाग्छ गाइजहरू है। अब अवस्था त्यस्तै भएर गाइजहरू गाह्रो गाह्रो छ चिसोमा। अब हेर्नु धुवा निस्किन्छ है, या चुरोट खाएको जस्तो धुवा निस्किन्छ। त्यही भएर अहिले भ्लगहरू कन्टिन्यू छैन गाइज। अब केही समयपछि हामी फेरि कमब्याक गर्नेछौँ गाइजहरू है। बिहानको माहौलमा चाहिँ पार्किङ अलिक कम हुँदो रहेछ, त्यस्तो धेरै छैन है। अब दिउँसो आउने भने चाहिँ खचाखच पुरै प्याक हुन्छ है। ल गाइज, घाम पनि लाग्यो टक्क, म पनि घरतिर रुमतिर लाग्छु गाइज है। आजको छोटो मिठो मेमोरीको लागि मैले क्याप्चर गरिहालेँ भेनासँग है। अब फेरि नयाँ भ्लगमा भेटौँ ल गाइज है। Till then take care, stay safe and see you in the next vlog है त गाइज।